जय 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 माता, जय माता, जय माता, जय। राजालाई धेरै गाह्रो।
यो समय न कसैलाई दोष दिने समय हो, न कसैले फाइदा लिने समय हो।
विनुजी, यहाँ कार्यक्रममा स्वागत छ।
यस, धन्यवाद।
यति बेला दोलखा भीमसेनलाई जब पसिना आइसकेपछि न्यु रोडको घटना त मिलेको छ, यता देशले नयाँ प्रधानमन्त्री पनि पाइरहेको अवस्था छ। समग्रमा त्यो पसिना आउन चाहिँ अलिकति नराम्रो हो कि यसको सङ्केत अनिष्टको हो कि भन्ने जनताले बुझेका छन्, खास के हो?
सर कस्तो भने राज दरबारमा हत्याकाण्ड जुन भयो त्यो बेला पनि दोलखा भीमसेनलाई पसिना आएको थियो।
हो,
यस्तो काण्डै काण्ड निस्किन्छ भन्ने हाम्रो एउटा आत्मविश्वास छ। हामी नेपाली जनताले चाहिँ दोलखा भीमसेनलाई पसिना आउनु अनिष्ट हुन्छ भन्ने हामीले बुझाइ छ सर है।
तर पसिना पनि दुई खालको छ अरे, एकपट्टि अर्थात् दायाँपट्टि आउँदा के हुने र बायाँपट्टि आउँदा के हुने भन्ने।
हजुर,
अहिलेको पसिनाले चाहिँ खास गरी राज संस्थालाई अर्थात् राज परिवारलाई अलिकति असर गर्ने खालको पसिना हो भन्ने विज्ञहरूले भन्छन्।
अहिले त राज संस्था नै सरकारमा छैन, राज संस्थालाई त के नै विपद आउला र सर। अब विपद आउने घडी पनि मैले देखेको छैन र आउँदा पनि आउँदैन, किनभने उहाँ त आफ्नो स्वतन्त्रमा बस्न थालिसक्नु भएको छ राजपरिवारहरू भनेपछि त्यहाँ विपद कुनै विपद आउला भन्ने चाहिँ मैले चाहिँ गरिनँ।
हो
जे विपद आउँछ हामी नेपाली जनतालाई विपद आउने भयो के सर, किनभने सरकार नयाँ आइरहेछ, रातारात ढालिदिन्छ सरकार, भोलि यही सरकार ढालेर अर्कोले लिन्छ, केही थाहा हुँदैन सर।
हो,
त्यसैले गर्दा नेपाली जनतालाई चाहिँ खराब नहोस् हाम्रो चाहना यही हो। भगवान्सँग एकदम कोटी कोटी आराधना गर्छु भने हामी नेपाली जनताले दुःख नपाउँ, प्रभु तपाईँको शरणमा छौँ हामी।
जनताले चाहिँ नयाँ पुस्तालाई रुचाएका थिए, पसिना आउन बित्तिकै बालेन्द्र शाह न्यु रोडबाट ब्याक हुन पर्यो।
हजुर
यो अलिकति अनिष्टको सङ्केत अर्थात् जनताले रोजेका युवाहरूलाई चाहिँ अब ब्याक हुने अर्को सङ्केत हो कि भनेर बुझ्न कति।
सर, बालेन शाह ब्याक हुनु भएको छैन, झन् उहाँ त मुद्दा जितेर त्यत्रो फुटपाथ बनाउनु भएको छ, ब्याक भन्नु मिल्छ र सर? ब्याक त जुन खाने लुटेर खानेहरू ब्याक भएको छ नि सर।
अनि 22 नम्बर वडाबाट त उहाँले डोजर पछाडि हटाउनु भयो नि।
सर अहिले 24 नम्बरमा काम धमाधम हुँदैछ, 22मा त हुन बाँकी नै छैन। पहिला 24लाई कम्प्लिट गरेर सबैलाई देखिसकेपछि ए हामीलाई पनि चाहिने रहेछ भनेर उहाँको आँखा खुलियोस् भनेर 22बाट हटाएको, हारेर होइन नि सर, निहुरेर होइन
यो भन्दै गर्दा पसिना आउनुको कारण चाहिँ अब राज संस्था आउने हो कि भन्ने जनताले विश्वास गरेका छन्। हुन त नेपालमा कोही यही लोकतन्त्रलाई गणतन्त्रलाई मन पराइरहेका छन्, कोही राज संस्थालाई मन पराउँछन्।
सर।
समग्रमा
हामीले राज संस्था नि हेरेकै हो र यो 33 वर्षको अरू शासन पनि हेरियो सर, कुनैबाट केही लछार पाटो त लागे होइन। जसले पनि लुट्ने आएका रहेछन्, लुटेकै छन्, देशलाई बेचेकै छन्, खाएकै छन् सर। त्यसैले गर्दा नि सर अब हामीले भनेको प्रत्यक्ष चुनाव गरेर प्रधानमन्त्री नेपाली जनताले चुन्नु पर्यो, मेरो चाहिँ आग्रह यही छ सर अहिले।
नेपालको संविधानले दिन्छ
त्यो त संशोधन, संविधान त संशोधन गर्न मिल्छ नि त, नेपाली जनताले चाह्यो भने के हुँदैन सर, जे पनि हुन्छ।
भनेपछि अहिलेको जुन संविधान संशोधन गर्ने भन्ने नयाँ सरकारले नीति ल्याएको छ, यसले चाहिँ अब प्रत्यक्ष रूपमा प्रधानमन्त्री चुन्ने अवसर आम जनतालाई देला त?
हजुर, दियो भने त धेरै राम्रो भइहाल्यो, दिएन भने 84मा उहाँहरूबाट होइन कि अर्को नयाँ सरकार लिएर आएर त्यहाँबाट नै हामी संविधान संशोधन चाहिँ गर्न लगाउँछौँ। किनभने यहाँ लुटतन्त्र भयो, आज एउटा सरकार छ सर, भोलि हामी उठ्दा अर्कै सरकार बन्छ भनेपछि यसले प्रगति कसरी गर्छ त?
हो हो
एउटाले गरिरहेको काम अर्कोले अवरोध गर्ने, एउटाले काम गरिरहेछ त्यसमा अर्कोले नगर्ने, किनभने स्यामपाती अर्कोले पाउँछ भन्ने उहाँहरूलाई डरै डर छ।
हो,
त्यसैले गर्दा नि सर यो चाहिँ संशोधन चाहिँ हुनैपर्छ
हाम्रो नेपालको नेताहरू यतिसम्म हुनुहुन्छ कि उहाँहरू एउटा साधारण जीवन काट्न पनि तछाड मछाड, एउटा शिलामा नाम लेख्नलाई तछाड मछाड गर्दै गर्दा जनताले त मानेका बालेन्द्र शाहले आफ्नो फोटो जलाउँदै गरेको, आफ्नो पुतला जलाएको फोटो सामाजिक सञ्जालमा सेयर गरेपछि बालेन्द्र शाहको चौतर्फी चर्चा भयो। यो चाहिँ बालेन्द्र शाहको दम्ब हो कि उहाँले आम जनतालाई लोभ्याउने एउटा कुनै एउटा त्यो के भन्छ नि सत्ता दिएको हो कि आखिर जनतालाई बालेन्द्र शाह किन मनपर्छ?
सर। कस्तो हुन्छ भने नि, जो मान्छेले जिउँदै मान्छेको फोटो जलाउँछ त्यसको त झन् आयु बढ्छ भन्ने मेरो चाहिँ मान्यता छ र हामी नेपाली जनताको मान्यता नि त्यही छ। अरू नेताहरूको त्यसरी पुत्ला जलाएको भए नि सर, सामाजिक सञ्जालमा फोन गरी गरी मेरो भिडियो मेरो फोटो नछापा है भनेर उहाँहरूले फोन गरेर गर्नुहुन्थ्यो। तर बालेनजीले त आफ्नो प्रोफाइल राख्नुभयो, किनभने त्यसमा झन् आयु बढ्यो, उहाँ त झन् महान व्यक्ति जन्मिनुभयो। जसले विरोध गर्छ, विरोध गर्दा गर्दै काम गर्न पो मजा आउँछ त सर, विरोधै नगरेको काममा त कामको मजा पनि आएन नि।
तर विरोधमा काम गर्न मजा आउँछ भन्दै गर्दा रवि लामिछानेले सरकारमा जाने बेला म फोहोर एउटा आहालभित्र छिरेको हुँ, यो आहाललाई सफा अर्थात् पोखरीलाई सफा गरेर निक्लिन्छु भन्दै गर्दा आफै धुलमुल लिएर चिन्दै नचिनी गरी आउनु भएको छ अहिले।
सर उहाँ आल बस्नै जान्नु भएन, जुन पोखरीमा जानुभयो त्यसमा कसरी आल बस्ने भन्ने उहाँले सिक्दै नसिकिकन जानुभयो, एकैचोटि हाम फाल्नुभयो, डुब्नु मात्रै भयो। त्यसमा आल बगेर उहाँले तैरिनै जान्नु भएन। त्यसैले गर्दा हो बालेनजी त्यस्तो मान्छेमा हुनुहुन्न, उहाँले हरेक कुरामा एक्सपोर्ट भएर मात्रै गर्न थाल्नु भएको छ। त्यही भएर बालेनजी असफल हुनुहुन्न। असफल हुन लाग्नुभयो भने हामी खबरदारी गरेर तपाईँ नराम्रो बाटोमा जाँदै हुनुहुन्छ भनेर हामी खबरदारी गर्छौँ सर।
भनेपछि शब्द अलिकति तुच्छ होला, तर एउटा समुद्रमा आल बसिरहेको भैँसी कोशीमा गएर आल बस्दाखेरि चाहिँ अलिक फरक पर्यो होइन?
त्यो त एकदम नै सर, कोशीले त बगाएर लान्छ भन्ने कुरा चाहिँ रविजीले बुझ्नै सक्नु भएन। जुन पोखरीमा आल बसिरहेको बेलामा भन्न र गर्न धेरै सजिलो थियो, त्यहाँ धमिलो पानी थियो, सफा गर्छु भन्न खोज्नु भएको थियो, तर त्यो धमिलो पानीमा उहाँ नै डुबुल्की मार्नै जान्न भएन।
अबको 84मा के हुन्छ?
अबको 84मा त सर अब यी पार्टीहरू जुन भ्रष्टाचारी, बलात्कारी र अपहरणकारी छन्, यिनीहरूको सबैको पत्ता साफ हुन्छ। र म चाहिँ के भन्छु भने बालेनजीलाई पार्टी खोलेर आउनुहोस् र प्रत्यक्ष निर्वाचन गर्नुहोस्, उहाँलाई हामी प्रधानमन्त्री बनाउँछौँ। र 200 भन्दा बढी हामी बालेन जस्तो छोराछोरी जन्माउन पनि एकदम तयार भएर बसेका छौँ। सबैजना हामी अहिले नेपाली जनता गर्भवती छौँ सर, किनभने नेपालमा बालेन जस्तो छोराछोरी जन्माउनलाई।
भनेपछि जनता त यति बेला बालेन्द्र शाहलाई एउटा मेयरमा उठाउँदा त हामीले भेट्न सकेनौँ, उहाँको वडा अफिसमा अर्थात् उहाँ बस्नुभएको अफिसमा जाँदा बालेन्द्र शाहले भेट्दैन, भोलि हामीलाई प्रधानमन्त्री भयो भने त बालेन्द्र शाहले कहाँ टेर्छ भन्ने प्रश्न पनि गर्छन्।
सर। बालेन एकजनाको मात्रै बालेन होइन नि त, विश्वभरिको बालेन हुनुभएको छ उहाँ। उहाँले भेट्न चाहनु भएन, भेट्न कतिजनाले रिप्लाई दिने, एसएमएसको रिप्लाई आएन, मैले फोन गर्दा फोन उठाउनु, यस्ता वाहियात कुरा गरेर बालेनलाई गिराउने काम नगर्नुहोस्, सामाजिक अभियन्ताहरूलाई पनि भन्दैछु म। र अर्को कुरा सर, बालेनलाई त्यो गर्ने फुर्सद, जुन मेसेज गर्ने, फोन उठाउने फुर्सद पनि हुनु पर्यो नि। देशको लागि केही गर्छु भनेर हिँड्या मान्छे अरूको फोन उठाएर त्यसमै रुम रङबङ्गिने हो भने त रविजी र बालेनजीमा के फरक रहन्छ त?
भनेपछि यो भन्दै गर्दा रवि लामिछानेले जुन आफू गृहमन्त्री बन्दाखेरि डाइरेक्ट कल गर्नुपर्ने एउटा सिस्टम राखेको थियो, जनताले त यसमा प्रशंसा गरेका थिए, तर तपाईँको अहिलेको अभिव्यक्ति अनुसार अलिकति जुदेन यो।
हजुर हजुर सर, फोनमा सम्पर्क गरेर भएन, काम चाहियो हामी नेपाली जनतालाई। देशमा राम्रो हुनु पर्यो, लुट्ने तन्त्रलाई पर्दाफास गर्नु पर्यो र के अरे फोन गरेर हाई हेलो तपाईँको समस्या भन्नु, समस्या सुनेर मात्र भएन, समाधानतिर लाग्नु पर्यो। अहिले जुन भुटानी शरणार्थीको उहाँले फाइल खोलेर गिरबन्धुको काण्ड, व्हाइट बडीको काण्ड यो लिएर आउनु भयो भने नि रविजी 84मा 100% बहुमतले जित्नुहुन्थ्यो, तर उहाँ त त्यो आलमा पौडी नै जान्नु भएन।
तर प्रयास त गर्नुभएको हो नि उहाँले।
प्रयास गर्दा गर्दै रातारात ढल्यो नि त, किनभने यहाँ श्रीमती बचाउ अभियानमा सबैजना लाग्नु भएको छ, आफ्नोलाई कसैले पनि नराम्रो काममा फस्ला भन्ने डर हुन्छ, त्यसैले गर्दा नि सर।
भनेपछि अबको रासपाको भविष्य चाहिँ तपाईँको आफ्नो अनुमान कसरी देख्नुहुन्छ?
रासोपाले बाहिर कुर्लिनुभन्दा नि काम गरेर देखाउनुहोस्। म चाहिँ रविजीलाई बारम्बार र सल्लाहकार राम्रो फेर्नुहोस्, तपाईँको सल्लाहकार नै मैले चाहिँ गतिलो देखिनँ, किनभने के गर्दा नेपाली जनताको मनमुटु जित्न सकिन्छ भन्ने कुरा चाहिँ अलिकति बुझेर अगाडि बढ्नुहोस्।
भनेपछि हो,
अब तपाईँ प्रतिपक्षमा आउनु भएको छ, फेरि अर्को यो सरकार कुन दिन ढल्छ थाहा छैन, फेरि तपाईँ सरकारमा गएर फेरि यस्तै आल बस्न थाल्नुभयो भने तपाईँको क्यारियर खत्तम र रासोपा पतन
यो ग्यारेन्टी गर्नुहुन्छ तपाईँ?
एकदम नै सर। किनभने हामी नेपाली जनताले रविमाथि धेरै विश्वास गरेका हौँ र त्योभन्दा नि मैले धेरै साथ सपोर्ट पनि रविलाई गरेको थिएँ, तर रविबाट कुनै उपलब्धि नपाएपछि हामीले यस्तो कुरा पनि बोल्न बाध्य भयौँ।
यो बोलेको चाहिँ आम जनताले यो बुझ्नु भएन कि भनिन्छ जसलाई माया गर्छ उनलाई एक दुई थप्पड लगाइन्छ। सायद तपाईँको जुन अहिलेको थप्पड चाहिँ रवि लामिछाने तपाईँ आफ्नै देवर पनि हुनुहुन्छ, नजिकको नाताले चाहिँ तपाईँले यो खालको अभिव्यक्ति दिनुभयो होइन?
एकदम उहाँलाई मैले खबरदारी गरेको सर, आफ्नो मान्छेले भनेको कुरा पनि सुन्नुहोस्, आफै मै जान्ने मै सुन्ने कुरा नगर्नुहोस्, घमण्डले नि मान्छे तोडिन्छ, तपाईँ धेरै नतोडिनुहोस्, किनभने 84 आउँदैछ, तपाईँले अलिकति विचार गरेर चाहिँ सर सल्लाह लिएर मात्रै अगाडि बढ्नुहोस्।
हो। अब यति बेला मेयर स्वतन्त्रको हुटुटी, देशमा युवाको जोस छ, तर सरकार चाहिँ पुरानै अर्थात् बुढा भनौँ या पुरानै पुस्ताले चाहिँ सञ्चालन गरिरहेको देख्न सकिन्छ।
हजुर हजुर
हामी नारामा युवा खोज्छौँ, देश सञ्चालन गरेका वृद्धहरूले नै छ।
हजुर
समग्रमा अबको युवा भनेका कस्ता हुन् खास?
सर, अब युवा खोजेको हो, तर बहुमत नआएपछि त युवा कहाँ ल्याउने? त्यही बुढाखाडा जुन लुट्न आएका तिनीहरूलाई नै बनाउनु पर्ने, हामी बाध्य भएका हुने।
हो,
त्यही भएर अब मैले नेपाली जनता दाजुभाइ दिदीबहिनीलाई के आग्रह गरेँ, हात जोडेर आग्रह गरेँ, अब हाम्रोलाई होइन राम्रोलाई चुन्नुहोस्। धेरै भइसक्यो उहाँहरूको शासन, हामीले हेरिसक्यौँ, हामी एकदमै दिक्क भइसक्यौँ। नेपालीको जनता नि बेच्न उहाँहरू पछाडि पर्नुहुन्न, भएभरको सार्वजनिक जग्गा पनि खान पछाडि, एउटा जुत्ता लाउने हैसियत नभएको मान्छे उहाँहरू अहिले 5 करोडको गाडी थियो, आफ्नो पौरखले खाएको भए त्यही पनि चित्त बुझ्थ्यो सर, तर नेपाललाई लुटेर त्यसै हिँड्नु भएको छ। त्यसैले गर्दा अब आँखा खोलौँ, अति भयो। अब हामीले चाहिँ 200वटा, मैले भने 200वटा भन्दा बढी चाहिँ हामीले छोराछोरी बालेन जस्तो जन्माउनु पर्छ। निस्वार्थ भावनामा नेपाललाई माया गर्ने मान्छे चाहियो हामीलाई।
पछिल्लो मेयर बालेन्द्र शाहले जुन खालको काम गर्नुभयो न्यु रोडमा, कतिपयले चर्चा गरे, कतिपयले प्रशंसा गरे, सँगसँगै एउटा पत्रकारमाथि अर्थात् मिडियामाथि वडाध्यक्षले दिएको हर्कत चाहिँ तपाईँले कसरी विस्मरण गर्नुहुन्छ?
हजुर सर, एउटा पत्रकारलाई त्यसरी हेरेसमेन्ट र दोष दिनु भने कहाँको ठुलो कुरा हो? उहाँले त आफूले आफूलाई गिराउनु भएको जस्तो लाग्यो।
उहाँले के भन्नु?
उहाँ 84 पनि चुनाव पनि त आउँदैछ नि, यो पालि जिती यो पालि म साँडे भएँ भनेर भएन सर। अलिकति बाछो हुन पनि सिक्नुपर्छ। कुनै कुरामा नि लोयल भयो भने नि त्यो मान्छेको झन् नि प्रतिष्ठा बढ्दै जान्छ जस्तो मलाई चाहिँ लाग्छ सर।
त्यहाँ चाहिँ के भयो भनेदेखि जो आन्दोलन गर्ने व्यक्तिहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ त मिसन 84, त बालेनको पत्रकार भन्ने खालको तुच्छ शब्द प्रयोग गर्नुभयो।
हजुर
हुन त मिडिया अहिले स्वतन्त्र भए तापनि कोही मिडिया पार्टीका छन्, कोही व्यक्तिगत छन्, कोही आफ्नो छुट्टै परिचयको लागि हिँडिरहेका छन्।
हजुर हजुर
समग्रमा एउटा सार्वजनिक ठाउँमा भइरहेको कार्यक्रम खिच्नलाई चाहिँ पत्रकारमाथि अर्थात् कुनै क्यामेराले दबाब दिन कतिको उचित हो?
एकदम दबाब दिन पाइँदैन सर। पत्र मिडियाको काम भने नै खिचेर नेपाली जनतालाई सत्य तथ्य पस्किने काम हो मिडियाको काम। मिडियाबाजी गर्छन् दुई चारवटा सर, दुई चारवटा गर्दा हरेक मिडिया बदनाम भएको छ, तर मिडियाबाट नै हामी सबै कुरा थाहा पाउँछौँ नि त, त्यो कुरा पनि बुझ्नुपर्छ र मिडियामाथि खन्निनु कुनै पनि उचित होइन। 84मा किन पार्टीगतको मिडिया हो र 84 र 85को कुरा गर्न राम्रो काम गर्नुहोस् न, 84मा तपाईँलाई नै हामी चुन्छौँ नि, किनभने राम्रो चाहियो हामीलाई त, हाम्रो चाहिएकै छैन। हामीलाई त देश विकास गर्ने र नेपालीको भावना बुझ्ने मान्छे चाहियो हो, हामीलाई अरू मान्छे चाहिएकै छैन।
भनेपछि समग्रमा यति बेला विवाद त टुङ्गिसकेको छ, तर यदि बालेन्द्र शाहको भन्दा उच्च काम गर्यो भने वडा नम्बर 22 कै अहिलेका अध्यक्षलाई हामी मिसन 84मा प्रधानमन्त्रीको रूपमा हेर्न चाहन्छौँ।
हजुर एकदम सर, राम्रो काम गर्नेलाई त जो पनि जो सुकै होस्, 22 नम्बर होस्, 24 नम्बर होस्, 26 नम्बर होस्, कुनै मतलब छैन। देशको र जनताको लागि काम गर्न जो अगाडि बढ्छ त्यो मान्छेलाई हामी साथ सपोर्ट दिन्छौँ, प्रधानमन्त्री नै हेर्न चाहन्छौँ सर।
यति बेला हिजो न्यु रोडको बार काटियो, समग्रमा बार काटिनु जब 24पट्टिको हो, किनकि त्यहाँ काम सम्पन्न भइसकेको छ।
हजुर हजुर
यति बेला त्यहाँका व्यापारीहरूले अलिकति गुनासो चाहिँ गरेका छन्, यो अहिले न्यु रोड यति साह्रो बढाइहाल्नु थिएन, किनकि भोलि रथ तान्दाखेरि बाटो सानो भयो भने यहाँ दुर्घटना हुन सक्छ भन्ने त्यहाँको स्थानीयको भनाइ पनि छ। तर कतिपय बाहिरबाट जानेले चाहिँ यो बाटो फुटपाथ ठुलो बनाएपछि हामीलाई हिँड्न सजिलो भइरहेको छ भन्दै गर्दा तपाईँ यो दुईटा पक्षलाई कसरी मिश्रित गर्नुहुन्छ?
सर, कस्तो हुन्छ, रथ तान्न उहाँले साङ्ग्रो भयो भन्न क्वेसन गर्नुपर्ने आवश्यक छैन, किनभने त्यो रथ तान्ने ठाउँमा उहाँले मोटरसाइकलको पार्किङ थियो सर, त्यही पार्किङलाई हटाएर उहाँले फुटपाथ बनाउनु भयो। यो कुरा चाहिँ तपाईँहरूले बुझ्नुहोस्, किनभने यहाँ त लुटेर खाने प्रविधि चलेको थियो। त्यही भएर हरेक भगवान्को देउताको कुरा लिएर आएर अगाडि नबढाउनुहोस्। र अर्को कुरा सर, फुटपाथ ठुलो भएर हामी लेडिज मान्छेलाई सेक्सुअल ह्यारेसमेन्टबाट हामी मुक्त भयौँ। कुन जो पनि हिँड्दा नि सर, जब भिडभाडको मौका पारेर हाम्रो बेस्टमा हिर्काउने अनि सरी भन्ने, सरी भएपछि त हामीले गाली गर्न नि भएन, केही गर्न नि सकेनौँ सर। त्यसको लागि त हामीलाई धेरै सुरक्षा भएको छ नि त हामी लेडिज मान्छेलाई, यो कुरा पनि बुझ्नु पर्यो नि।
भनेपछि अहिलेको जुन खालको फुटपाथ बढाइले चाहिँ तपाईँहरू महिला, विशेष गरी महिलाहरू चाहिँ खुसी हुनुहुन्छ।
एकदम नै म चाहिँ खुसी छु, राम्रो कामको लागि सधैँ खुसी पनि छु र बालेनजीलाई सधैँ साथ दिन्छु। यसै गरी राम्रो काम गर्दै जानुहोस् बालेनजी, हामी तपाईँलाई म मात्र होइन 3 करोड नेपालीले साथ दिन्छ, किनभने हाम्रो खोजेको छैनौँ नि त सर, हामीले राम्रो खोजेका छौँ, देशको लागि खोजेका छौँ। निस्वार्थ भावनामा सेवा गर्नुभएको छ, उहाँले लुटतन्त्र पैसा कमाउन आउनु भएन नि त, सेवा गर्न आउनु भएको छ, त्यसैले गर्दा उहाँलाई साथ दिन्छौँ सर।
न्यु रोडको विकास अहिले हामी जनताले हेर्ने एउटा दृष्टिकोण हो भने, त्यसलाई हेर्ने हो भने उत्तर कोरिया र दक्षिण कोरियाको जस्तो देखिएको छ।
हजुर
यतापट्टि फुटपाथ छैन, यतापट्टि फुटपाथ छ।
हजुर
समग्रमा अब यो भोलि मङ्सिरसम्मको त रोक लागिसकेको छ, अब बढ्ला कि नबढ्ला?
हजुर हजुर
मङ्सिरमा पनि फेरि मिति सर्ला कि फेरि बढ्छ?
सर, कस्तो होइन सर, त्यो सर्ने भन्ने हुँदैन। उहाँहरूले मङ्सिरसम्म पनि कुर्नुपर्छ जस्तो मलाई लाग्दैन सर। अहिले आक्रोश मात्रै व्यक्त गर्नुभएको, आक्रोशले गर्दा रोकिएको, किनभने आवश्यक त सबैलाई छ, तर यहाँ चाहिँ पार्टीको झोला बोकेर मात्रै उहाँले आक्रोश व्यक्त गर्नुभयो।
हो,
आफूले खाइरहेको चिज खान नपाएपछि आक्रोश आएको हो। त्यसैले गर्दा यो काम छिट्टै नै फेरि सुचारू हुन्छ भन्ने चाहिँ मैले विश्वास लिएको छु।
भनेपछि हामी सर्वसाधारणलाई पनि के सजिलो हुन्छ भने 24मा सामान किन्नु छ भने 22मा लगेर पार्किङ गर्ने, त्यसपछि यता आएर सामान किनेर जाँदा त्यो अलिकति असहज भएन, जनताले बुझ्दाखेरि अलिकति अप्ठ्यारो भएन।
हजुर, अब उहाँहरूले चाहनुभएकै यही, तर उहाँहरूले छिट्टै यो निर्णय चाहिँ गर्नुहुन्छ होला। मङ्सिरसम्म जान्छ जस्तो चाहिँ मलाई लाग्दैन। बालेनजीले यो काम छिट्टै नै अगाडि बढाउनुहुन्छ। 22 नम्बरमा पनि त्यस्तै फुटपाथ हुन्छ सर।
न्यु रोडको विवादमा चाहिँ वडाध्यक्ष र बालेनको समन्वय नभएको भन्ने आम जनताको गुनासो छ, तपाईँले बुझ्नु भएको चाहिँ के हो खास?
सर त्यो चाहिँ मलाई लागेन है, किनभने उहाँहरू 22 नम्बरको वडा अध्यक्ष पार्टीबाट आउनुभयो, मेयरजी स्वतन्त्रबाट आउनुभयो। सबभन्दा कुरा नमिलेको यहीबाट हो। स्वतन्त्रले राम्रो काम गर्न थाल्यो, पार्टीबाट राम्रो काम भएन। हामीलाई जसले मुर्दाबाद भनिदिए, बालेनजीलाई सबैले जिन्दाबाद भनिदिए, यो असह्य भयो। र अर्को कुरा, खाइरहे कमाइरहे थपक्क मजाले लाखौँ लाखको बिटो आइरहेको ठाउँमा त्यो नआउँदा त जसलाई पनि आक्रोश त भइहाल्छ नि सर।
भनेपछि पार्टीबाट सबै काम गलत हुन्छ भन्ने हो?
एकदम होइन। यही पार्टीकै कुरा गर्ने हो भने सुनिता डङ्गोलजी उपमेयरजीले बालेनजीलाई साथ दिएर पार्टीले पनि केही गर्दो रहेछ है भनेर सुनिताजी एउटा उदाहरण र नमुना व्यक्ति हुनुहुन्छ जस्तो लाग्छ मलाई।
हिजो पनि जुन न्यु रोडको विवादलाई अन्त्य गर्न पनि सुनिता डङ्गोलको मुख्य भूमिका छ भन्ने आम जनताले बुझेका छन्।
एकदम नै सर। हजुर
कतिपय बालेन्द्र शाह चाहिँ त्यहाँ उपस्थिति नहुनु उनको घमण्ड हो, उनी डराएर नआएका हुन्। त्यति मात्र होइन, बालेन्द्र शाहलाई अलिकति तुच्छ शब्द मैले प्रयोग गर्दा असम्य होला, तर पनि गजडी भन्ने शब्द प्रयोग भयो,
हजुर सर, त्यो त आफ्नो व्यक्तिगत कुरा हो, खाने गाँजा खाने र नखाने। र उहाँहरूले पनि त रक्सीको कति बोतल लडाएर आउनु भएको थियो होला, जड्याको संज्ञा दिने।
जडिया भन्नु भएन।
त्यसैले गर्दा अर्कालाई यस्तो तुच्छ शब्द भन्नुभन्दा नि बालेनजी आएर त्यहाँ कुनै निहुरिनुपर्छ भन्ने छैन। एउटा समन्वय गर्ने, एउटा मातहतले समन्वय गरेपछि त्यो कुरा बालेनजी नै आएर भन्नुपर्छ र गर्नुपर्छ भन्ने जस्तो लाग्दैन।
हामीले दृश्यमा पनि देख्यौँ, प्रत्यक्ष रूपमा हामी त्यहाँ उपस्थित पनि थियौँ।
हजुर
केटिएम प्रहरी अर्थात् जहाँ महानगरको प्रहरी थियो त्यहाँ चाहिँ अलिकति महिलाहरू अलि कलिलो उमेरको केटाकेटी जस्तो अगाडि हुलमा लगाइएको थियो। समग्रमा त्यहाँका स्थानीयले आरोप लगाएका चाहिँ हामीले कुट्छ, हामीले तोडफोड कुनै त्यस्तो खालको हरकतमा उत्रिन्छ भनेर चाहिँ डराएर बालेन्द्र शाहले चाहिँ केटाकेटी अगाडि सारे, आइमै केटाकेटी अगाडि सारे यो शब्दमा भन्नुपर्दा त्यसो गरे भन्ने उहाँहरूको आरोप थियो।
सर, आफ्नै नेपाली दाजुभाइ दिदीबहिनीलाई उहाँहरूले प्रहार गरेर ठुलो मान्छे होइन्छ, त्यो ओहदा लिइन्छ सर। छोरी मान्छेलाई प्रयोग गरेर मात्रै उहाँले अगाडि बढ्न खोज्नु भएको होइन, उहाँले चाहिँ देश र जनताको लागि महिला र पुरुष बरोबर हो भनेर देखाउन खोज्नु भएको, यो कुरा उहाँहरूले बुझ्नै सक्नु भएको छैन।
त्यति मात्र होइन, त्यहाँ कस्तो आरोप लाग्यो भने यो अहिले त्यहाँ आइरहेका जति पनि महानगरपालिकाको प्रहरी थिए त्यो महानगरपालिकामा भर्नै भएका छैनन्, कतैबाट किनेर ल्याइयो, एक रातको लागि छेडेको लागि ल्याइयो महानगरले अर्थात् बालेन्द्र शाहले भन्ने आरोप लगाउनु भयो।
होइन, आरोप र प्रत्यारोप त सर पार्टी पार्टीमा लाग्छ होइन। आरोप लाग्यो भने बालेनजी डराउन नै हुन्न, हामी डराउन पनि दिँदैन। नेपाली जनताले नि बालेनजी भने एउटा स्वच्छ सफा एकदम देशको लागि गर्न आउनु भएको भन्ने हामीले बुझेका छौँ। त्यसैले गर्दा आरोप भने लाग्छ नि सर, आरोपै नलागे त काम कसरी गर्नु? आरोप प्रत्यारोप लाग्दै गर्छ, काम पनि अगाडि बढ्दै गर्छ। डराउने र हेरेसमेन्ट हुनेमा बालेनजी हुनुहुन्न।
यो सँगै निकै बालेन्द्र शाहको एउटा प्रशंसा भएको ठाउँ भनेको कपनको खोला हो।
हजुर
कपनको खोला उत्खनन गर्दा बालेन्द्र शाहको जति धेरै चर्चा थियो, तर एक वर्षसम्म अहिलेको बर्खासम्म पनि त्यहाँनिर चाहिँ ढलको व्यवस्था नहुँदा त्यहाँको जनता पीडित छन्। यति बेला बाढीले त्यहाँ फेरि पनि असर त गरेको छ।
हजुर,
समग्रमा कपनमा चाहिँ बालेन्द्र शाह हिजो हाई हाई भएको जस्तो अहिले चुकेको जस्तो लाग्यो कि लागेन?
एकदम चुकेको होइन। कता मात्र बालेनजीले हेर्ने, अहिले न्युरोडमा बनाइराखेको फुटपाथलाई लिएर रातारात पिच गराइदिन्छ सर। भएभरको रुख एउटा बच्चा मारे जसरी चटचटी काटिदिन्छन्, एउटा लगाइरहे बार गरेर काटिदिन्छन्। बालेनजी नभएको बेलामा बालेनजीले न्यु रोडलाई सिद्ध्याएर कपनमा गर्नुहुन्थ्यो, तर यहाँ गर्नै दिएन दिन्थ्यो सर। त्यसैले गर्दा नि यस्तो भएको होला।
भनेपछि आगामी नयाँ सुरुवात अर्थात् अब नयाँ वर्षको सुरुवातसँगै नयाँ कार्यमा चाहिँ कपनका बासीले पनि सुख पाउँछ भन्ने हो तपाईँको?
एकदम पाउँछन् सर। अनि मलाई कपनको एकदम कपनको मान्छेहरूलाई चाहिँ मैले के भने, त्यहाँबाट पनि त चुनावमा जितेर आउनुभएको थियो होला कुनै मान्छेहरू, उहाँहरूलाई पनि भन्नु पर्यो कि तपाईँहरूले कपनको लागि गर्नु भएन भने आगामी चुनावमा तपाईँको पतन हुन्छ भनेर उहाँहरूले खबरदारी चाहिँ किन गर्न सक्नु भएन?
तर अवरोध गर्न भएन।
सबै चिज बालेनलाई नै दोषारोपण गर्नुभन्दा त्यो कुरा पनि उहाँले जुन ठाउँमा जितेर आउनु भएको छ उहाँ मन्त्रीलाई पनि भन्नु पर्यो क्या, महामन्त्रीज्यूलाई,
भनेपछि बालेन्द्र शाहको मुख मात्र नहेर्नु, तपाईँको आफ्नै पार्टीको मान्छेलाई पनि घचघच्याउनुहोस्।
प्रतिनिधि सभामा चुनेर पठाउनु भएको मान्छेलाई, पार्टीको मान्छेलाई पनि घचघच्याउनुहोस् न। बालेन मात्रैले कता मात्रै हेर्ने, गर्दै हुनुहुन्छ, बिस्तारो गर्दै हुनुहुन्छ, आउनुहुन्छ, गर्नुहुन्छ, खोला पत्ता लाउनु भयो, तपाईँहरूको समस्याको समाधान नै गर्नुहुन्छ।
त्यो क्षेत्रको माननीयले यसभन्दा अगाडिको सरकारलाई जति धेरै घचघच्याइरहेको थियो, घोचिरहेको थियो, तर अहिलेको नयाँ सरकार आउनु बित्तिकै उहाँ गुमनाम हुनुभएको छ।
सर, मिलो मतोको सरकार छ, कसरी बदनाम गर्नु सक्यो त? आफैले मिलेर लम्पसार गरेर लिएर आएको सरकार छ, बदनाम गर्यो भने त फेरि लात हानेर अर्कैतिर मिल्नुहुन्छ भन्ने उहाँहरूलाई डर छ नि त। किनभने भाउजूहरू बचाउनु छ, आफूहरूले खाएको चिज बचाउनु छ, अनि उहाँहरू चुप लाग्नु परेन, तै चुप मै चुप उहाँहरू अहिले।
ठिक छ। समग्रमा देश परिस्थितिसँग र पछिल्लो समय न्यु रोडको घटनालाई राम्रो अध्ययन गरेर आम जनतालाई बुझाउने प्रयास गर्नुभयो। यो महत्त्वपूर्ण समय संवादको लागि तपाईँ धेरै छोरा जन्माउने आमाको रूपले पनि चिनिनुहुन्छ होइन? आम जनताले यति बेला देखिरहेका छन्। हामीले अहिले आउँदा पनि धेरै मान्छेहरू यहाँ आएको उपस्थिति भएको देख्यौँ। आम जनतालाई लास्टमा बालेन्द्र शाहको फ्यान अर्थात् तपाईँको पनि सामाजिक सञ्जालमा छुट्टै फ्यान फलो छ, आफ्नो फ्यान फलोर्सलाई के सन्देश दिनुहुन्छ?
अब हामीले जति छोरा पाउँदै या छोरी पाउँदै हुनुहुन्छ, बालेन जस्तो छोराछोरी जन्माउनुहोस्, यो शुभकामना छ मेरोबाट।
भनेपछि तपाईँ आफै पनि छोरा जन्मने भएको कारणले अब बालेन्द्र शाह जस्तो छोरा जन्माउनलाई चाहिँ तपाईँले ठिक।
छोराछोरी जे छ तपाईँहरूले बालेन शाह जस्तो निस्वार्थ भावना, लुट्ने तन्त्र होइन कि आफूले देशको लागि गर्ने छोरा छोरी जन्माउनुहोस्।
हस्, समय संवादको लागि धन्यवाद।
हस्।